आज चाहिँ हामी कहाँ जाँदैछौँ?
आज हामी नेपाल जाँदैछौँ, Nepal.
Hi everyone, welcome back to my channel. Welcome back after a very long time. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ?
आज हामी नेपाल जाँदैछौँ, नेपाल।
अरू बेला चाहिँ कहाँ जाँदैछौँ भनेर यहीँ वरिपरि हुन्थ्यो होइन। आज चाहिँ हामी फाइनली नेपाल जाँदैछौँ। अझै म त झन् कति छिटो जाँदैछु, आफ्टर 8 होइन 10 मन्थ्स, 10 मन्थ्सपछि म नेपाल जाँदैछु। अनि अहिले चाहिँ हामी एयरपोर्ट आइसक्यौँ। मैले अघि नै भ्लग बनाउँछु भनेको बिर्सेछु।
हामी एउटा फ्लाइट अर्को नेपियरबाट यहाँ अकल्यान्डसम्म आएको थियो।
अकल्यान्डसम्म चाहिँ हामी आइसक्यौँ। अघि नै भिडियो बनाउँछु भन्दा भन्दा मैले त बिर्सेछु। अहिले चाहिँ हामी अकल्यान्डको एयरपोर्टमा छौँ गाइस। अनि अगाडि चाहिँ यहाँ हामी जाने प्लेन चाहिँ यो हो। यो न्युजिल्यान्डमा जाँदैछौँ हामी चाहिँ। यहाँबाट चाहिँ हामी अब
हामी यहाँबाट सिङ्गापुर जाँदैछौँ।
सिङ्गापुर।
अनि सिङ्गापुरबाट अनि त्यहाँबाट काठमाडौँ।
Excited, excited, कति excited, कतिको एक्साइटमेन्ट भइरह।
Excited, so much, so much excited, so much.
या अहिले चाहिँ हामी यस्तो दामी भ्यू इन्जोय गर्दै बसिरहेको छौँ होइन। यस्तो छ अगाडि चाहिँ। मैले कस्तो भिडियो बनाउनै बिर्सिरहेको, अरू अरू क्लिप खिच्दै बसिरहेको थिएँ म, भ्लग चाहिँ बनाउनै बिर्सेछु।
यादै नआउने, भ्लग नबनाएको धेरै भएर होला।
धेरै भयो भ्लग नबनाएको, त्यही भएर मैले भ्लग बनाउनै बिर्सेछु गाइस। अब चाहिँ म कन्टिन्यू गर्छु। म मेरो नेपालको जर्नी सब देखाउँछु हजुरहरूलाई, किन जानु लागेको, हामी नेपाल किन जानु लागेको त भनेर म भन्नेवाला छु। सस्पेन्स।
तपाईँहरू देख्न सक्नुहुन्छ यो अकल्यान्डको एयरपोर्ट चाहिँ ठ्याक्क समुद्रकै छेउमा छ। अकल्यान्डमा हामी अकल्यान्डबाट उड्ने बेलामा समुद्रको माथि माथि माथिबाट उड्छौँ। ल्यान्ड हुने बेलामा पनि त्यो समुद्रको माथि माथिबाट कता पानीमा छुन्छ कि छुन्छ कि भनेर ल्यान्ड हुने।
यो चाहिँ अकल्यान्डको एयरपोर्ट हो गाइस। हामी जाँदैछौँ।
त्यो गेटमा आएर कुर्दै गरेको अवस्था छ। कुर्दै गर्दा हामी यसो
भोक लागेको भएर चाहिँ हामी बर्गर खाँदैछौँ।
स्पाइसी
कुर्दै बस्नु परेछ यहाँ, अझै आधी घन्टा जस्तो चाहिँ कुर्नुपर्छ हामीलाई होइन।
अब बिस्तारै 10 मिनट मात्रै छिर्नुपर्छ जस्तो। त्यति बेलासम्म यो हामी अब खाँदै गरौँ होइन।
ओके,
प्लेनभित्र जाँदैछौँ हामी।
प्लेनको डब्बाभित्र छौँ हामी, प्लेन जाने डब्बाभित्र।
हामी अहिले प्लेनमा आएर बसिसकेको अवस्था छ होइन। जेर पनि टारमा हाल्नु पऱ्यो, बिचमा हालेर
के भएन। हाई गाइस, अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ।
बिरयानी,
बिरयानी छ, अनि त्यसपछि यता के छ, यो के हो, चना,
चिकन छ, चना र आलुको चनाको तरकारी छ, रसगुल्ले, पाउरोटी।
अनि यो चाहिँ यति नै हो।
अस्ट्रेलियाको हामी ग्रेट स्यान्डी डिजर्टमाथि छौँ अहिले। देख्न सक्नुहुन्छ।
हामी अहिले सिङ्गापुर एयरपोर्टमा आइसकेको छौँ।
कहाँ आइपुग्यो?
लास्ट गर्मी रहेछ यहाँ चाहिँ, लास्ट गर्मी। त्यो ज्याकेट लगाएर आएको त बवाल गर्मी छ यहाँ चाहिँ।
यस्तो कहाँको
4-5 डिग्रीबाट सिधै 40 डिग्रीमा
हिमालबाट तराई आए जस्तो फिल भयो है। अझै हप्पै निस्किने बित्तिकै हप्पै भएको है, कति गर्मी भएको।
है।
अब यहाँबाट झन् नेपाल झन् कति गर्मी हुने होला होइन त। ल सी you guys, अहिले एकछिनमा। यहाँ पनि 1 घन्टा मात्रै हाम्रो है ट्रान्जिट, अनि भागी कुदिराख्नु पर्ने छ, कुदा कुदी हुने भयौँ हामी। ल अब
हामी चाहिँ अनि हामी मेट्रोमा चढेर हामी अर्को टर्मिनलमा जाँदैछौँ। ऊ हो त्यो ठाउँमा जाने हामी अब।
टर्मिनल 2मा। We are leaving Singapore, guys.
भनिरहेको छु।
थकित भयौँ, थकित। नन स्टप फ्लाइट 24 आवर हुन्छ अब योसँग त। This is Singapore, guys. Finally Kathmandu land.
Kathmandu finally land भइसकेको छ हामी, होइन? नेपाली हो।
Welcome to Nepal. रातिको 12 बजे हामी आइपुग्यौँ आफ्टर एक लामो दिनपछि है, 24 आवर पछि। यो चाहिँ हामी यसो नेपाली ब्रेकफास्ट खान आएको छौँ हामी है। के के ब्रेकफास्ट?
हामीले चना र चिया, चना चिया दुनो खाना आएको छौँ हामी
चना चिया दुध खाँदैछौँ अब हामी।
बिहान बिहान उठेर होइन।
बिहान बिहान उठेर अहिले 6:30 बजे बिहानको, अनि हाम्रो फ्लाइट चाहिँ 10 बजी छ। अब 10 बजीसम्म यताउता यहाँको काम सकेर अनि त्यसपछि चाहिँ Pokhara. Excited, excited, excited.
अँ यस, भेरी एक्साइटेड।
दुनोट चिया।
सुर्पी लाउनु चिया कस्तो रहेछ?
कति पछि भयो दुनोट खान लगाएको, my God. पहिला कति खान्थेँ अनि त्यत्रो त्यो दुनोट होइन, त्यो भक्कु पाउरोटी जस्तो थियो दाजुले भने।
दुनो मैले बनाइदिएँ होइन घरमा। जे भयो भने दुनो दुनै नै हुन्छ। कुनै ठाउँमा ठुलो दुनो, कुनै ठाउँमा सानो दुनो हुन्छ। ठुलो डोलमा ठुलो डोल भन्ने हो कि भक्कु बाटो भन्ने हो? सानो डोलमा सानो डोल।
ल खाऊँ न त, कस्तो रहेछ? चाख्यो त।
हो र?
धेरै हुन्छ होला।
अन्त चना मात्रै गरिदियो, छोडिदियो, अन्डा नगर्ने होइन। तातो तातो त्यस्तो तातो रहन्छ होइन, तातो त नरहेछ।
हजुर त झन् आफ्टर एजेस होला है। चना पनि आइसक्यो।
आइसकेको छ हरियो खुर्सानी हालेर रातो प्याज। के भन्ने अब है, ठिक छ।
यो चाहिँ हामी कपाल फाल्नु पर्यो भनेर यहाँ हेयर कटिङमा आएको छौँ। गाइज, हाम्रो नेपालको फर्स्ट खाना नेपाल आइसकेपछि धेरै पछि यस्तो मजाले खान पाइयो होइन त।
म त सकिसकेको छु यार।
हजुर थप्ने होला नि त कतिचोटि, अब कतिचोटि
थप्ने हो, तिनचोटिसम्म म्याक्सिमम् थप्नु पाइन्छ भनेको छ, अब त्यहाँभन्दा
दियो भने चाहिँ थप्ने, त्यहाँभन्दा पनि। मेरो चाहिँ खै यही भ्याइदिए हुन्थ्यो के अरे। मैले चाहिँ अघि त म देखाउनै बिर्सेछु, मैले आधी खाइसकेँ। ल साथीहरू, अब यो खान्छौँ अनि छिटो जानुपर्छ एयरपोर्ट, पोखराको लागि रवाना। अब चाहिँ हामी कहाँ छौँ?
अहिले हामी काठमाडौँको एयरपोर्टमा छौँ। बोर्डिङ पास लिएर हामी अब बोर्डिङको लागि कुरेर बसिरहेका छौँ।
हिरो देखेँ, हिरो। अहिले चाहिँ हामी प्लेन कुर्दैछौँ। अब हाम्रो 10 बजी छ होइन, अनि हेरौँ प्लेन टाइममा उड्यो भने छिटै पुगिन्छ, नभए कुर्नुपर्छ।
Bye bye. See you, Pokhara. Off to Pokhara.
पोखराको यात्रामा जाँदैछौँ। पोखराको यात्रा भएर चाहिँ हामी पोखरा भर्खर ल्यान्ड गरिसकेका छौँ। अहिले हामी चाहिँ लगेजको वेटिङमा छौँ। लगेज चाहिँ अब त्यहाँबाट आउँदैछ। अब कति बेला लाग्छ आउन? त्यही हो, यही हो साथीहरू, यही हो।